मैले जहिले पनि भन्छु, विद्यार्थी हो या जो होस्, सुन्नुपर्छ बढी, बोल्नुपर्छ कम। जति सुन्ने मानि बढी भयो, अब बोल्ने काम कम भयो, त्यो मान्छे, त्यो विद्यार्थी होस् या जो होस्, सबै एउटा विद्वानको श्रेणीमा आउँछ। जहिले पनि मान्छे भन्छ नलेज, नलेज भएको मान्छेलाई कन्फिडेन्स हुँदैन। ऊ जहिले पनि कन्फिडेन्स छैन, किन ऊ अरू सिक्न खोज्छन् नलेज भएको। त नलेज नभएको मान्छे जुन हुन्छ, तिनीहरूमा सबभन्दा बढी कन्फिडेन्स हुन्छ। जुन कन्फिडेन्स हाम्रो देशको लागि हामीलाई दुर्भाग्य छ, त्यो कन्फिडेन्स त्यति हुनु हुँदैन। अर्को कुरा, अब थोरै समयमा कसरी पढ्ने, म त जहिले विद्यार्थीलाई भन्छु, जसले एकदम राम्रो पढिसकेका छ, प्लस टूमा उसको स्कुलिङ राम्रो छ, स्कुल राम्रो छ, ऊ आफै पनि राम्रो ढङ्गले पढेको छ, त्यो विद्यार्थीले चाहे भने थोरै समयमा, उसले चाहे भने थोरै समयमा तर उसले केही न केही गर्न सक्छ। तर कस्तो हुन्छ भने इन्ट्रान्स भनेको पास हुने होइन, ऱ्याङ्किङ हो। अब ऱ्याङ्क उसलाई मन छ कम्प्युटर पढ्नु छ त उसको ऱ्याङ्क माथि हुनु पर्यो। त्यसको लागि थोरै समयमा पनि म जहिले पनि विद्यार्थीलाई भन्छु कि इन्ट्रान्सभन्दा अगाडि यदि त्यसले राम्रो ढङ्गले मेहनत गरियो, प्लस टू पछि राम्रो ढङ्गले मेहनत गरिदियो भने अब कोचिङको कुरा त छँदैछ, कोच त लिनुै पर्यो। अब त्यसले मेहनत गर्यो भने हाम्रो लागि होइन, उसैको लागि राम्रो हो, उसैको फ्यामिलीको लागि राम्रो हो।